उहाँले भन्नुहुन्छ, गायकी मेरो नसामा छ, तर अभिनय मेरो अर्को सपना पनि हो। अभिनय सिक्न मलाई गाह्रो भयो, त्यसैले कान्तिपुर एकाडेमीमा क्लास लिएँ अनि सहज भयो। मन बिनाको धनले सेन्सर बोर्डमा युनिभर्सल सर्टिफिकेट पायो र प्रदर्शनपछि यसले बक्स अफिसमा राम्रो व्यापार गर्यो। चलचित्र हेरेर दर्शकहरू भावुक बनेका र आँसु झारेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भए।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, बिस्तारै बिस्तारै बाहिर
बाहिर बल्ल बल्ल पाउनुभयो टिकट दिदी।
बल्ल बल्ल पाएको, कति गाह्रो गरेर अगाडि बसेर हेरे नि हामी त।
अनि कस्तो लाग्यो फिल्म?
दामी छ। फेरि पनि फेरि हेर्न आउँछौँ हामी त।
फेरि आउने? अशोक दर्जीलाई के भन्न चाहनुहुन्छ?
राम्रो छ भाइ, एकदम राम्रो छ होइन।
यति ठुलो सफलता पाएपछि पनि अशोक दर्जी आफ्नो पढाइबाट टाढा भएका छैनन्। टङ बुढाथोकीको संरक्षणमा उनी अहिले पनि काठमाडौँमा अध्ययनरत छन्। आफ्नो कला र शिक्षालाई सन्तुलित रूपमा अगाडि बढाइरहेका छन्। उनको स्पष्ट लक्ष्य छ, भविष्यमा सङ्गीत र अभिनयले दुवै क्षेत्रमा देशको लागि राम्रो काम गर्ने। तर अशोक दर्जीको फ्युचर अब के छ? त्यस्ता धेरै स्टारहरू छन्, त्यस्ता धेरै मान्छेहरू छन् जुन अचानक भाइरल हुन्छन् र पछि फेरि हराउँछ। अशोक पनि त्यही मध्ये एक हुन सक्छ त? प्रश्न जहिले पनि रहन्छ। अशोकको लागि अब आगामी फ्युचर एकदमै च्यालेन्जिङ हुन पनि सक्छ। अशोक दर्जीको यो यात्राले हामीलाई सिकाउँछ कि सही मार्गदर्शक पाउनु सक्यो भने जीवनमा सबैभन्दा अन्ध्यारो अवस्थाबाट पनि सुनौलो भविष्य कोरिन सक्छ। सडकमा गीत गाउने बालक आज लाखौँको लाखौँको ढुकढुकी हुनु नेपाली कला क्षेत्रका लागि एक ऐतिहासिक उदाहरण हो। तपाईँलाई अशोक दर्जीको यो प्रेरणादायी कथा कस्तो लाग्यो? कमेन्टमा आफ्नो धारणा अवश्य पनि व्यक्त गर्नुहोला। आजलाई यति नै। हामी आगामी दिनमा यस्तै कथाहरू लिएर हजुर सामु आउने नै छु। Thanks for watching.